भनेका थियौँ, दिनभरि भ्यानदेखि कुर्यौँ। अब हामीले चाहिँ बान्धु लगाइदिन्छौँ, ढुङ्गा लान पाइँदैन। अब बिल्कुल वाल लगाइदिन्छ, भत्कायो भने तपाईँलाई चाहिँ पक्र्ने हो। अब मैले चाहिँ जान्दिनँ, किनभनेदेखि तपाईँलाई ढुङ्गाको प्यार रहेछ, हाम्रो चाहिँ नि खेतीको चाहिँ नि प्यार रहन्छ। अब चाहिँ नि हाम्रो चाहिँ नि जनताहरूले चाहिँ अब बान्धु लगाइदिन्छन्। अब तपाईँ यो ढुङ्गा लान पाउनुहुन्न, या त अहिले डोजर यहाँ पठाउनु। ल चाहिँ नि अरू मैले केही जान्दिनँ, बान्धु लाइन्छ, ढुङ्गा लान पाइँदैन। ल कहाँ जाने हो उहीँ जान्छन्। अब चाहिँ जनता उभिएर आउँछन्। अब हामी यहाँ जनता यहीँ छौँ, हामी दिनभरि चाहिँ कुरेर बस्यौँ चाहिँ 10 मिनट चाहिँ फाल्दै आज भोलि बिहानदेखि चाहिँ त्यो ट्र्याक्टर चाहिँ पठाउनु पाइँदैन।
सबै हामी यहाँ 50 जना छौँ। फेरि आज हुन्छ भनेका हुन्थ्यो उहाँहरूले।
ल त्यति हो मैले जानेको। अरू त्यो फाल्यो भने तपाईँ जिम्मेवारी हुन्छ यो पुरै खेतीको, सबै जिम्मेवारी हो।
यो जीवित जिम्मेवारी हुनुपर्छ।
ल
पुरै पानी पानी गरा भएको खाजा हातमा आइमे मान्छे लिएछन्, खुट्टा चिप्लिएर यता लड्छन् कि उता लड्छन् भनेका छन्। कन्ना डोको छ खाजाको, लड्यो भनेदेखि सबै गयो। त्यो मान्छे त एकदम टेन्सन तनावमा हिँडिराख्नु भएको थियो। गोरु लाँदा हल्का हल्का काल्ला खसालेर उकालेर ओह्रालेर लान पर्ने थियो। अनि यही बेला चाहिएको नि खेत रोपिसके यस्ता बरु सन्चो बनाऊँ भने नि हुन्थ्यो नि। अहिले गोरु हिँडाल्ने, मान्छे हिँड्ने, बिउ बोक्ने, खाजा बोक्ने एकदमै पीडादायी।
हामीले लगातार 2 दिनसम्म चाहिँ निरन्तर दबाब दिइसकेपछि यो बाटो बनाउन सुरु गरिएको छ। यो आँधीखोला 1 पञ्चमूल कृषि सडक खण्ड हो र यहाँनिर एउटा खोलो छ। यो खोलो चाहिँ भेल आउँदाखेरि यो भेल यो मोटर बाटोमा पसेको थियो र हजुरले देख्न सक्नुहुन्छ यो मोटर बाटो हो। योभन्दा उता अर्को एउटा खोलो छ, त्यो खोलो पनि पसेर सबै खेतहरू बगाएको छ। त्यसपछि यहाँबाट यो खोलो पनि पसेर यो मोटर बाटो बगायो र अलिकति उताको खेतहरूलाई चाहिँ क्षति पुर्याएको छ। र त्यसपछि अब यसमा मान्छे हिँड्नै नमिल्ने खालको भयो र बिहा डाङ्ग्रा, गोरु, घाँस काट्ने मान्छे, अरू बुढाबुढी यसमा हिँड्न गाह्रो भयो। त्यसपछि हामीले निरन्तर लगातार 2 दिनसम्म दबाब दिइराख्यौँ र यसमा कुनैले पनि वास्ता नगरिसकेपछि मैले चाहिँ थमनारायण ढकाल र हाम्रो बाटो समितिका अध्यक्ष राजु र सचिव हाम्रो थमनारायण ढकालजी एकदम दुईजना अत्यन्तै लागि परेर चाहिँ यो बाटोमा लाग्नुभएको थियो र अरू पनि सबै साथीहरू लाग्नुभएको थियो। फेरि यो अचानक यो खोलाले बगाइसकेपछि उहाँहरूले 7-8 दिनसम्म यहाँ आउने हेर्ने जाने मात्र गर्नुभयो र जनप्रतिनिधिहरू पनि आए आनन्द त मलाई थाहा भएन। तर यो चाहिँ एउटा जिम्मा लिएर गर्नुपर्ने चाहिँ हाम्रो जनप्रतिनिधिहरूले एउटा जनप्रतिनिधिले कुनैले जिम्मा लिएर काम चाहिँ भोलिपल्टै सुरु गर्नुपर्ने हो। मलाई चाहिँ अवश्य पनि यो काम सुरु हुन्छ जस्तो लागेको थियो, तर यो नेपालमा यस्तो हुन सकेन। तर फेरि मैले यसो विचार गरेँ, अब हाम्रो समाजसेवी साथीहरूलाई भनेर भए पनि अब सबैजना जुट्नु पर्यो भन्ने उद्देश्यले यो काम हामीले यहाँ सुरु गरेका छौँ। सरसर्ती हेर्दाखेरि हामीले यस्तो खालको ह्यान्डपाइपहरू हामीले हालिएको थियो र यस्तो खालको हामीले खोलिएको थियो, हालिएको थियो। पछि यो एकैछिनमा भरियो र यो भरिनुको कारण के हो भन्दा जुन यो कपडाहरू फालेका हुन्छन् खोलामा, प्लास्टिकहरू कपडाहरू फालेका कारणले त्यो आएर जबडाहरू त्यहाँ अल्झेर भरिएको देखिन्छ। यहाँ भाइहरूले काम पनि गर्दै हुनुहुन्छ र भाइहरूले चाहिँ यहाँ तानो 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 भन्नुभएको छ। अब त्यसरी खोलिन थालेर खोल्दै गयो भने फेरि अनि ल है राम्रो है भाइ
तिमीहरूलाई लोटाउला नि है।
विचारहरू छन् हो। त्यसरी त्यो अहिले त आफै खोलिन थाल्यो नि त, बल्ल खोलिन थाल्यो के।
अनि हेरी फिर्ता आउँछ अनि त सबै त्यहीँ लगाइदिनुपर्छ। फेरि ती गएर त त्यहीँ जम्छ उँधो पानीको
पानीको फोर्स लाउनु पर्छ
जान्छ। उँधो
अनि तल ढुम्राभित्रबाट पनि खोल्न मिल्छ के।
भुँडभित्र कति छ फेरि बालुवा कति
बालुवा होइन, कपडाहरू छन् कि कपडाहरू
उता उता नि सकिन्छ गएकै छैन, यहाँ ट्याक्क लगाएको छ के यो टाँक पनि।
अब यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, भाइहरूले खोल्दै गइसकेपछि यो भित्रबाट यसरी चाहिँ नि आउन सुरु गर्यो। मेन भित्र थुनिएको कपडाहरू बेलिएर विभिन्न कुराहरू बेलिएर, यो त खन्ती होइन र, खन्ती त्यहीँ अल्ले त।
यता यता मान्छे त्यहीँ छ।
खन्ती त्यही अल्लो छ है, खन्ती त्यही अल्लो छ। अब छ बा धेरै छ, भित्र खजाना त धेरै छ। बल्ल माथिबाट अलिकति आयो, त्यो खजाना खोल्न त टाइम लाग्छ। कि त्यहाँ ठुल्ठुला ढुङ्गाहरू पनि छन् कि, बडीमानका ढुङ्गा पनि छन् कि, देख्नुभयो? हो। अस्ति हामी यो भित्र आउन सक्ने थिएन। अब आज चाहिँ अब केही समय अहिले हामी 1-2 घन्टामै हामीले यति चाहिँ बनाइसकेका छौँ है। यसरी चाहिँ एकदम अलिकति स्पिडमा काम हुनु पर्यो। यो काम भोलिपल्टै बनाउनु पर्ने काम हो होइन। यहाँको अवस्था र अहिले यो खेती किसान खेत रोप्ने समयमा यो एकदम मेन बाटो हो, मूल बाटो हो, यसलाई बनाइहाल्नु पर्ने थियो तर बनाउँदैनन्, यो दुःखको कुरा हो। अब यतिको बनाउने साथ हामी चाहिँ यहाँ हिँड्न मिल्छ। अब बाटोको आकार चाहिँ लगभग लगभग आइसकेको छ। अब यो खन्जर अलिकति पुरेर अझ यहाँ एक दुईवटा खड्केरी मिलाइसकेपछि र यतापट्टिको अलिकति त्यो भागलाई थोरै मिलाइदिएपछि त्यो पानी त्यो सबै तल झारिदिएपछि अनि यो बुटो काटेर अलिकति निकालिदिइसकेपछि आजै नै हामीले यो बाटोलाई सुचारू गर्न सकिन्छ। चाहने भने 4-5 जना मान्छे लगाएर एकै दिनमा काम गर्न सकिने बाटो हो यो, तर वास्ता भन्ने कुरो कसैले गरेन। यो बाटोबाट लाभान्वित हुने भनेको यी सबै खेतहरूमा, खेत रोप्दा होस्, जाँदा होस्, जे गर्दा होस्, एउटा मूल बाटो यो पनि हो। र तलतिर जाने बाटो एउटा त्यहाँबाट छ, सर तलतिर जाने बाटो छ त्यहाँबाट भने अर्को बाटो यो छ र अर्को उता तल माथिबाट झर्ने मात्रै बाटो छ। एउटा मेन बाटो भनेको यही नै हो। यो यसरी चाहिँ अलिकति हामीले यो खोलखोलै मोटर बाटो खन्दा आज यत्रो खेतहरू कृषकको पुरेको छ। अझ यो त धेरै बगाउँथ्यो, तलैसम्म यो खेतै रोप्न नमिल्ने बनाउँथ्यो, तर यतापट्टि अलिकति खोलो कमजोर भएको हुँदा यहाँनिर अलिकति खोलाको भाग र ठुल्ठुला ढुङ्गा चाहिँ नभएको हुँदा र त्यो ढुङ्गो त्यहाँ पर्यो, अनि त्यसले गर्दाखेरि पानी तल खोल्नलाई सफल भयो। यदि तपाईँको यहाँ ठुल्ठुला ढुङ्गाहरू चिनेर चाहिँ यदि खोलो मोटर बाटो हुन्थ्यो भने खोलो सबै चाहिँ यतै खोलेर आउँथ्यो र भन्न यतापट्टि खोलो खोलेर जानाले धेरै राम्रो भयो। खोलियो खोलियो, ल उहाँहरूले चाहिँ अलिकति खोलियो है। अब काम हुँदैछ, काम हुँदैछ। ल है त्यहाँ खतरा होला है, खतरा।
आफै बगाएर गइहाल्यो नि त।
अब लान सुरु गरिसक्यो क्या ती। यो यसरी चाहिँ यसरी यो सुरु हो।
फाल्नु पर्छ भाइ, मान्छेले सकिन्छ, जेसिबी त ल्याउनै पर्छ यसलाई। अहिलेलाई टेम्पोरीलाई भयो।
खजाना त धेरै छ।
अब यो भत्काउँदै जाँदै गर्नुपर्छ अनि जान्छ बनाउँछ।
यहाँ आज जति सक्छ यसलाई खाने
भत्कारै
हो
जेसिबी ल्याउनु पर्छ, ठुलो सबै फालिदिने हो क्या अब त। अरू काम छ।
एउटा एक डर ढुङ्गो
कस्तो अवस्था छ क्या, त्यसरी त्यहाँ गरा छ त जानु त हुँदैन।
म त यहाँ
हात आउँदै लाउला है, लाउला।
भाइ राम्रो छ है।
त्यो तान्दै माथिले पखारी खोलिएपछि पनि जान्छ, पखारी खोलिएपछि पनि जान्छ। उता निकाल्नुपर्छ। यो त डह्रो छ यार, यो यता छन् बडा
यहाँ ढुँड छ।
छ छ छैन यहाँ पनि ढुँड त, यहाँ पनि ढुँड छैन, यहाँ त ढुँड छैन, बनाउने हो अब हामीले।
यता खोलिसक्दा यता गोरु आउने बनाइयो भने कामै सकियो क्या।
हो भएका नि छ अफर हो, यो देखाउ त।
अरे अनि त
ल हो त ढुङ्गो खस्ला है भाइलाई। आयो खोलो त, आयो खोलो है, आयो। हे रमाइलो भयो यार।
रमाइलो के भने दुःख भयो, रमाइलो भएको थियो हामीलाई त।
ओइ ओइ
पटारे जति आउँछ नि यहीँ गट्टे।
ठुलो। सर नमस्कार, काम त सुरु भएको छ होइन?
नमस्कार। बिहान हामी मिटिङ राखेर यसलाई चाहिँ भर्खरै अब खेत रोप्नको लागि यहाँबाट गोरु लाने अनि मान्छेहरू जाने बाटै पनि बन्द भयो।
हजुर।
अनि बाटै बन्द भइसकेपछि आज चाहिँ हामीले यहाँ चारजना मान्छेहरू लगाएर अनि अब हामीले जेसिबी पनि मगाउँदैछौँ, त्यसलाई लगाएर यसलाई चाहिँ कमसेकम हिँड्नेको लागि अहिले यो बर्खाको लागि चाहिँ हिँड्नको लागि तत्काललाई चाहिँ एकदम आपतकालीन अवस्थाको चाहिँ बाटो बनाउँदैछौँ। अब 1 गते चाहिँ बाटो बन्द भएर अहिलेसम्म बाटो यसरी बन्दै हुँदाखेरि यहाँका किसानहरू खेत रोप्न पनि उहाँहरूलाई चाहिँ एकदम ढिला भयो होइन। यत्रो दिनसम्म चाहिँ यो बाटो बन्द हुँदा उहाँहरूलाई पनि धेरै अप्ठ्यारो परिरहेको थियो। आज चाहिँ हामीले यसलाई सजीकरण गरेका छौँ, यसलाई खुलाएका छौँ। अब यसको सहयोग गर्न आउनुभयो।
यो लगभग 8-9 दिन किन यो काम हुन सकेन?
अब यो यस्तो छ, 8-9 दिन अब यहाँ एउटा फोन आयो।
यो 8-9 दिनसम्म किन काम हुन सकेन? यो 8-9 दिनसम्म यो बिचमा किन काम हुन सकेन भनेर मैले तपाईँ दुईजनालाई सोधेछु।
ए अब यो चाहिँ 8-9 दिन भइसक्यो चाहिँ बाढ बगेको चाहिँ ठुलो चाहिँ खेतीहरू चाहिँ जहाँ जहाँ चाहिँ भयो, तर यो बाटो अवरुद्ध भएको थियो, अहिले चाहिँ बन्न सकेन।
हजुर।
त्यो त खोइ अब हाम्रो चाहिँ जनप्रतिनिधिहरू आएर चाहिँ हो।
त्यो माइक उहाँलाई दिनु त, हातमा लियो हुन्छ, हातमा यसरी लिनु होला।
अब जनप्रतिनिधिहरू चाहिँ यसलाई चासो लिनुपर्ने हो। अब त्यो चासो नभइकन चाहिँ हाम्रो चाहिँ अध्यक्ष भनौँ, अब हाम्रो चाहिँ ढकाल चाहिँ को चाहिँ पुल मन्दिरको चाहिँ अध्यक्षले अब यसलाई पहल गरेर समितिले बिहान बैठक राखेर चाहिँ आज गरौँ है भन्ने हिसाब किताबबाट चाहिँ आज चाहिँ यो बाटो खुलाउने चाहिँ क्रम गरिएको छ।
हजुर। हो।
र यो चाहिँ सबै चाहिँ ले मनन गर्ने कुरो हो। र चाहिँ हाम्रो चाहिँ प्राथमिकता पहिलो प्राथमिकता दिनुपर्ने हो।
र यस्तो ठाउँमा पहिलो प्राथमिकता दिनुपर्ने होइन र जनप्रतिनिधिले?
अहिले खेत रोप्ने, गोरु ल्याउने बाटो नभएको हुँदा यो बाटो बनाउने धर्म पनि होला र चाहिँ जनतालाई सहुलियत पनि हुन्छ भन्ने चाहिँ मान्यता गरेको हो।
हजुर।
ल अब त्यति नै ल।
र बिहानैबाट खटिनु भयो। बुवा, हजुरको यहाँ परेको समस्या जे को त्यही, हजुर कृषक हो, जे को त्यही भनिदिनुहोस् त।
कृषकको बाबु अब यहाँ खेतको रोप्ने ठाउँमा खेत धेरै जसो गएर पुरेर गयो, अनि फेरि कुलो पनि छैन, अब व्यवस्था केही छैन।
हजुर। छैन। त्यो हजुरको खेतमा खोलो पस्यो नि त हजुरको खेतमा नि।
जनप्रतिनिधिहरू जो भए पनि खेतमा कोलो पछि सबै बगर भयो। यो ढुँड राखेर यो मोटरको बाटो खन्दाखेरि मन्दिरमा बाटो लाने भनेको त सबै खेतै लयो। यस्तो किसानलाई हामीलाई मर्का पऱ्यो। जो आडामा खेत हुनेलाई सबैको बगर बनेको छ, कोही कहाँ खोल्सा बनेको छ। अब
यहाँ हजुरले जिताएका जनप्रतिनिधिले कतिको जिम्मेवारी लिएर काम गरे जस्तो लाग्छ हजुरलाई यो समयमा हेर्दा?
खै अब यहाँ आएर हेरेर कोही नि सुझाव दियो, कहाँ कसलाई मर्का पऱ्यो, कसलाई दुःख भयो भनेर उहाँहरूले भन्न भ्याउनु भएको छैन के अरे। अब कसो कुरो, जसलाई मर्का पऱ्यो उसलाई केही आवाज पाएको छैन।
पाएको छैन भनेपछि आवाज आएन हजुरहरूलाई।
जुन प्रतिनिधिहरू जनप्रतिनिधिहरू बनेर गएकाहरूले जसलाई पिर मर्का कसलाई परेको छ त्यो हेरिएको छैन यहाँ। त्यसलाई मर्काएर यस्तो भएर नाति क्यारे एउटा हौसला पनि हुन्छ नि, त्यो पनि छैन।
हो, यहाँ आएर अहिले खटिएर होइन, दुई चारजना चाहिँ खटाएर काम गरेर जेसिबी ल्याएर जति सकिन्छ अहिले मान्छे र गोरुसम्म हिँड्ने मिलाइदिएको भए होइन है, भोलिपल्टै गर्न सकिन्थ्यो नि यो काम,
सकिन्थ्यो नि सबै जनताहरूलाई लो यसो गरौँ भनेपछि त्यो पनि आउने थियो।
जो पनि आइन्थ्यो, त्यो चाहिँ हजुरहरूले पाउनु भएन त्यो ठाउँमा
त्यो होइन आवाज उहाँहरू हामी जुन किसान हौँ उनीहरूलाई मात्रै मर्का पऱ्यो, उनी आएर बनाइयो छ अहिलेसम्म कुरो।
बनाइयो।
अहिले हाम्रो ठाउँ छ
अब यो वर्ष खेत रोप्नुहुन्छ कि हेर्नुहुन्छ त नि, अब खोलाको डर भइरहेको।
अब रोप्न त रोप्ने हो, अब कहिले बाँसका पँदाला काटेर हुन्छ, पाइप लाएर हुन्छ, कुलो बनाएर त रोप्नु पऱ्यो, खान त पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
आर्थिक कमजोरी भएपछि खेताला हालौँ भने पनि खेत यो समय पाइँदैन, कुलो नबनाइ पनि भएन।
त्यस्तो इमर्जेन्सी परेको ठाउँमा, भवितव्य ठाउँमा नेपाल सरकारले केही बजेटहरू छुट्याइराखेको हुन्छ कि तुरुन्त रिसेन्ट काम गर भनेर।
तर छुट्याएको हुन्छ कहाँ कहाँ कुन कुन ठाउँमा अब जनप्रतिनिधिहरू कहाँ कहाँले जित्छन् वहीँ कहाँ लाने रहेछन्, यो पनि कुरो यही बुझियो क्या।
त्यो काम गर्ने त जनप्रतिनिधिले हो, जहाँकाले जित्छ उनीहरूले लान्छन् है। हो त नि अब त्यही त।
त्यही हो क्या कुरो।
हस् हुन्छ, धन्यवाद हजुरलाई।
अब यहीँ पनि जुन किसान छ, जुन अलि बोलाइया चलाइया खाँचाखुची बोलो यसले हौकाउँछ भन्ने त्यसले पायो, हजुर मलाई यस्तो दुःख पऱ्यो मात्रै भन्नेले पाएन।
एकदम सत्य भन्नुभयो हजुरले। र एउटा विशेष प्रश्न सोध्न गइराखेको छु मैले। हजुरहरू एकदमै खटिएर जस्तो सुकै परिस्थितिमा पनि लडेर यो बाटो खन्नुभयो होइन, सबैले देखेकै कुरा हो।
हो
आफ्नो घरका हरेक कामहरू छोडेर दिन रात नभनिकन यसैमा खटिनु भयो। तर वास्तवमा यो खोलाहरूमा यी चाहिँ खोलाहरू अब मोटर बाटोमा जुन गए भत्काए होइन, खेत पुर्यो, यसको वास्तविक कारण चाहिँ के हुन सक्ला?
यस्तो छ। अहिले चाहिँ एक गते भीषण बाढी आयो।
जेको त्यही के? हजुर।
यो यहाँको यो बाटोलाई मात्रै होइन, नेपालका अरू ठुल्ठुला राजमार्गहरूमा पनि अहिले पहिरो गएर थुनिएको छ।
अँ
र यो मात्रै नभएर यहाँ माथिको भागहरू, माथिको चाहिँ पहिरोहरू, वरिपरि छिमेकी ठाउँहरूको पहिरोहरू पनि गएको छ होइन। अहिले भीषण पानी आयो।
अँ
सबभन्दा पहिला चाहिँ हामीले यो हिम पाइपमा माथि चाहिँ जुन फालिन्छ, मान्छेको घरमा प्रयोग नभएका चिजहरू फालिन्छ, छाउना थरा होइन। अब यो चाहिँ घाँस काटेर त्यसका झिक्राहरू त्यहाँ फालियो भने पनि त्यसले आएर यहाँ बुझो लाउँदो रहेछ। त्यो पनि एकदम यसको कारक तत्त्व हो, त्यो पनि रोक्न पर्यो।
त्यो पनि रोक्न पर्यो। अँ
र यसमा के छ भने अहिले नयाँ खनेको बाटो, नयाँ भर्खरैको ट्र्याकमा चाहिँ यतिको पहिरो जाने स्वाभाविकै हो।
अँ
अब अलिकति चाहिँ धेरै क्षति हुन पाएन, यहाँबाट यो बाटो मात्रै बिग्रियो, अरू यहाँ मान्छेको कसैको केही खेत बिगारेको छैन, बाटो बिग्रिएको छ।
अँ अँ
र यसलाई चाहिँ अब हामीले सम्बन्धित निकायमा हामीले चाहिँ यसलाई योजना दिएर यसलाई कसरी हुन्छ यसलाई संरक्षण गरेर बाटो फेरि सुचारू गरिन्छ। हामीले बाटो अहिले चाहिँ तत्काललाई गाह्रो छ होइन, तत्काललाई गाह्रो छ। हामी अलि पछि नै यो मङ्सिर
होइन, अझ मैले हजुरलाई सोधेको प्रश्न के हो भने, हजुरले अब बाटो खन्दाखेरि अब जग्गादाताले जाँदा दिए त्यहीँ खन्न पर्यो, अब त्यो चाहिँ केही भएन होइन। तर अब वास्तवमा चाहिँ हजुरहरूले खन्न जहाँबाट खन्नुपर्ने हो त्यहाँबाट त पाउनु भएन होइन।
होइन, यस्तो छ, यो
त्यो रूपरेखाबाट खन्न पाएको भए यस्तो हुन्थेन होला कि भन्ने प्रश्न मेरो हो क्या। यो अलिकति चाहिँ सिस्टमै गलत हो कि?
यस्तो छ के, जस्तै हाम्रो यो पहाडी भागमा ठाडा खोलाहरू हुन्छ, जहाँ भए पनि अब हामीले हिम पाइपहरू भएपछि ती कुराहरू आएर यहाँ बुझिन्छ।
अँ अँ
हामीले खन्नलाई हाम्रो यहाँको अहिलेको आम हाम्रो यहाँको पञ्चमूलवासीहरूले दिनुभएको छ।
अँ
कोही एक दुईजनाले चाहिँ केही अवरोध गर्ने कुरो त्यो सामान्य मान्न पर्यो।
अँ
अब यहाँ 100 जनामा एक दुईजनाले चाहिँ म दिन्न भन्ने कुरो त्यो छुट्टै कुरा हो, तर धेरैले सहयोग गर्नुभएको यो बाटो खन्ने बेलामा धेरैले दिनुभएको छ, जग्गाहरू सबैले दिनुभएको छ।
हो
अझै पनि हाम्रो यहाँ रिमा ढकालको जुन यो खेतमा अहिले चाहिँ उहाँहरूले धेरै ठुलो यो बाटोमा योगदान दिनुभयो र उहाँकै खेतको आडामा आएर यहाँ पहिरो गएको छ।
हो
यसलाई अब हामीले चाहिँ विशेष संरक्षण गरेर यो बाटोलाई मजबुत बनाउनलाई तलबाट ग्याबिनहरू हालेर हुन्छ कि यसमा रिटर्निङ वालहरू हालेर हुन्छ कि कसरी हुन्छ, यसलाई संरक्षण गराउनेतिर हामी लाग्छौँ। एउटा बाटो खण्डमा केही थोरै भाडा पहिरो गयो भन्दैमा हामी निरुत्साहित हुने, हतोत्साहित हुने त्यो हुन हुँदैन।
हुनु हुँदैन, हुनु हुँदैन हो।
र हामीले कसरी हुन्छ यसलाई चाहिँ एकदमै कृषि सडकलाई हामीले यसलाई चाहिँ राम्रो बनाएर छोड्छौँ।
र अलिकति ग्रेडिङ मिलेको हो कि नमिलेको हो त्यो बेला अलिकति अप्ठ्यारो परेर क्या खन्नलाई?
अप्ठ्यारो परेर ग्रेडिङ कोही कोही ठाउँमा मात्रै अहिलेसम्म अपरेटरको भनाइअनुसार ग्रेडिङ मिलेकै हो भन्ने कुराले हामीले चाहिँ खन्यौँ। प्राविधिकहरूले पनि मोटामोटी यो मिलेकै हो भन्ने कुरो छ, तर अझै योभन्दा पनि मिलाउन पाएको भए अझ कम हुन्थ्यो होइन।
हो त्यो हो।
अब यसलाई चाहिँ यही बाटोलाई अगाडि बढाएर यसलाई अझ चाहिँ मजबुत बनाउने कि अब ट्र्याक चाहिँ नयाँ बनाउने भन्ने विषयमा फेरि हामी बैठक बसेर छलफल गरेर कसरी हुन्छ धेरै क्षति नहुने तरिकाले बाटो हामीले अगाडि बढाउँछौँ।
एकदम सही कुरा ल्याउनु भयो हजुरले। यो कुरा चाहिँ बुझ्नु र महसुस गर्ने नै ठुलो कुरा हो। यदि यो बाटो अलिकति बलियो भएन भने यसलाई यत्तिकै राखेर हामीले अलिकति बनाएर अर्को नयाँ अब नयाँ बाटो पनि हामीले सिर्जना गर्न सक्ने भयौँ होइन।
त्यो हो। आज विशेष हामीले यो मन्दिरको बैठक बसेर कुल मन्दिरको बिहान त्यो बैठकबाटै छलफल गरेर आज हामी चाहिँ यो जसरी नै यो ट्र्याक खुल्न पर्छ, यो खुलाउनुपर्छ,
हस् हुन्छ, धन्यवाद हजुरलाई। हिजो यो चाहिँ कुरो आउन साथ हजुरहरूले तुरुन्तै बैठक राखेर आज तुरुन्तै काम सुरु भइहाल्यो नि त।
बैठक राखेर हामीले चाहिँ आजबाट सुरु गऱ्यौँ। तर यो मन्दिर भन्दा नि मोटरबाटै समिति बैठक बसेर सल्लाह गर्नुपर्ने हो।
एउटा कुरो मैले के देखेँ भने हरेक ठाउँमा हरेक गाउँमा जनप्रतिनिधिहरूले भन्दा पनि समाजसेवीहरू अलिकति अगाडि तातेर काम गरेको देखियो नि, यो खास कारण के हो?
यस्तो छ, जनप्रतिनिधिहरूलाई पनि यो कुरो जानकारी हामीले गराएका छौँ। हाम्रो वडा अध्यक्षलाई पनि मैले जानकारी गराएको, यसलाई चाहिँ गराउने हो, यसलाई चाहिँ के गर्दा हुन्छ राम्रो, अब अहिले तत्कालले सकिन्न, तत्कालले यसलाई चाहिँ ट्र्याक मात्रै खोलाउँ, पछि यसलाई बनाउने हो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। वडा अध्यक्षले मलाई चाहिँ त्यो कुरो भन्नुभएको छ। त्यो उहाँ आएर
अनि हाम्रा वडा सदस्यहरूको कुरा के थियो?
वडा सदस्यलाई पनि मैले चाहिँ यहाँ आएर एकचोटि हेरिदिनुहोस् है भनेर मैले भनेछु। आएर उहाँहरू आएर हेर्नुभएको होला होइन। सबैको पल यहाँ एउटा वडा अध्यक्ष एउटा वडा जनप्रतिनिधि मात्रै गरेर केही सम्भव छैन।
हेर्ने मात्रै हो कि यो जिम्मा लिएर काम गर्ने हो?
यहाँ तपाईँको प्रतिनिधिहरूको मात्रै जनप्रतिनिधिको मात्रै मुख ताक्ने होइन, यहाँ वरिपरि तपाईँ हामी सबै लाग्न पर्यो क्या।
जुन चाहिँ के छ भने
उहाँहरूलाई चाहिँ हामीले भन्ने हो भनेर पछि उहाँहरूले कति गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरो अब गर्ने बाँकी छन् दिनहरू। तत्काल अहिले त अब हामीले चाहिँ सरकारवालाहरू हामी आएर यहाँ चाहिँ सुचारू गरेका छौँ होइन भन्ने कुराहरू चाहिँ जनप्रतिनिधिलाई नभनेको सायद को होला, अहिलेसम्म सबैले जनप्रतिनिधिलाई भनिराख्नु भयो।
अब के भन्न चाहन्छु भने मैले यो भिडियोबाट अलिकति दबाब आएपछि मात्रै यो काम भयो होइन। अब आइन्दा यस्ता भवितव्य सानातिना चाहिँ घटना घटे होइन, खेतीबारीमा हिँड्न अब त्यो दायाँ बायाँ गर्न गाह्रो भयो भने भोलिपल्ट एक्सन लिएर काम गर्नु होला।
यस्तो हुन्छ, सबै ठाउँको सबै योजनाहरूको सबै कुराहरूको समिति हुन्छ।
हो,
अब यसमा बाटो समितिको बैठक तत्कालै राखेर गर्न पाएको भए 1 गते होइन 3-4 गते हुन्थ्यो होइन।
राम्रो हुन्थ्यो।
आज हामी यो मन्दिरको समिति बसेर भए पनि जे गरे पनि सामाजिक काम हो, समुदायकै काम हो होइन।
बसेर हो हो,
सामाजिक काम गर्छु भन्ने व्यक्तिले यसले उसले भन्ने कुरो हुँदैन। जनप्रतिनिधिले गर्छ, वडा अध्यक्षले गर्छ, यो समितिले गर्छ, ऊ समितिले गर्छ भन्दा नि हामी आफै खटेर पहिला म आफू खट्न पर्यो, म खट्न पर्यो र म खटेको अरूले सिकेर अथवा एकजनाले आफैबाट सुरु गरियो भने बल्ल यो हुन्छ, नत्र मुख ताकेर अरूले गर यो गरे भनेर चाहिँ त्यहाँ लेखेर जस्तै चाहिँ भनेर केही हुनेवाला छैन।
एकदम सत्य कुरा हो,
पहिला आफूले गर्नु पर्यो, आफूले गर्नु पर्यो।
एकदम सत्य कुरा भन्नुभयो,
आफूले गर्यो भने बल्ल अरूले त्यसको उदाहरण चाहिँ उदाहरणीय काम गरेछ भनेर अरू पनि पछि लाएर काम गर्नुहुन्छ।
बल्ल एकदम सत्य कुरा हो। एकदम खुसी लाग्यो, राम्रो बनाउनु होला है बेलुकासम्म। हस्, धन्यवाद। ल, यहाँको समस्याको विषयमा भन्नुभयो, यो हजुरहरूले 8-10 दिन कति समस्या भोग्नुभयो?
अहिले यो 8 दिन भयो कि आज 9 दिन भयो यो सुरु भएको। अनि त्यही दिनदेखि खेत रोप्न पानी आएपछि सुरु भयो भोलिपल्टदेखि। अनि मैले त खास यताबाट लैन, उताबाट लगाएँ, यता हुनेले बिचरा त्यो त्यार्सा गरा पुरै पानी पानी गरा भएको, खाजा हात आइमे मान्छे लिएछन्, खुट्टा चिप्लिएर यता लड्छन् कि उता लड्छन् भनेका छन्, कन्ना डोको छ खाजाको, लड्यो भनेदेखि सबै गयो। त्यो मान्छे त एकदम टेन्सन तनावमा हिँडिराख्नु भएको थियो। गोरु लाँदा हल्का हल्का काल्ला खसालेर उकालेर ओह्रालेर लान पर्ने थियो। अनि यो आपद भयो भनेर आज हामीहरूले यो सङ्घर्ष निकालेर बाटो जे होस् लगभग अब मान्छे गोरु हिँड्ने बनाइयो। अब प्रतिनिधिलाई त भनेको प्रतिनिधि कता हराउनु भयो, अब आउँ गर्ने असोजा गर्ने भनेर जानुभएको छ। 4जनाले क्लियर गर्ने बाटो त्यति कन्जुसाइ नगरे अब हुन्थ्यो।
एकदम सत्य कुरा हो। अब चारजनाले क्लियर हुने मान्छे अब त्यो बाटो होइन, अब असोजसम्म त कहाँ, अब वर्षा लागेको छ, दिनरात हिँड्न परेको छ, यही बेला चाहिएको बाटो।
यही बेला चाहिएको नि खेत रोपिसके यस्ता बरु सन्चो बनाऊँ भने नि हुन्थ्यो नि। अहिले गोरु हिँड्ने, मान्छे हिँड्ने, बिउ बोक्ने, खाजा बोक्ने, एकदमै पीडादायी, एकदम पीडा हो क्या यता।
के भने अब हजुरले हिजो भन्नुभयो नि जुन कुरो मलाई बेलुका भेटेर मलाई चाहिँ एकदमै मनमा खन्न भयो कि अहिलेसम्म काम सुरु भएर छ होइन, अब हामी आफ्नो आफ्नो ठाउँमा बिजी भइन्छ। अब यस्तो कुराहरू जनप्रतिनिधिले समाजसेवीहरूले यो बाटोको समितिमा जिम्मा लिने हो।
होइन भन्ने कसलाई, प्रतिनिधिलाई नभनेर त भन्ने कसलाई थियो नि।
अनि त्यसपछि हजुरले मलाई भन्नु साथ मैले उहाँलाई पनि फोन हालेँ अनि एउटा भिडियो बनाएर पनि मैले हालेँ र आज फेरि म यहाँ आएर आफै पनि काम गर्ने अनि त्यसपछि अपडेट पनि दिउँ भनेर एकदम खुसी लागेको छ कि हामीले बिहान आएको थियो, अहिले हामीले काम गरियो
गरियो लगभग लगभग अब मान्छे हिँड्न मिलो, बुटो पन्छाइयो, त्यत्रो बुटाले छेकेको थियो।
चाहिँ अझै सजिलो बनाउनु होला, अझै सजिलो बनाउनु पर्छ हामीले।
अब यो होल पनि खोलिसकिएछ, बनाउँदैछौँ, भरेसम्म अझ क्लियरै बन्छ।
बन्छ हुन्छ, हस् हस् हुन्छ, धन्यवाद।
अलिक अग्लो बनाइएको त्यहाँ।
तर यो एउटा त लास्टको हिमपाइप खोल्नलाई यहाँ समस्या भएर मात्रै तपाईँहरूलाई रिक्वेस्ट गरेको। फेरि सबै
होइन, यति रिक्वेस्ट गर्दाखेरि पनि अब यहीँबाट ढुङ्गा लान पर्छ, अनि यही बाटो एकछिन 15 मिनट बनाउँदा के जान्छ?
यहाँ हाम्रो अहिले 8-10 जना, सुन्नु, 8-10 जना भाइहरू पनि छन्, साथीहरू छन्, यहाँ दाईहरू हुनुहुन्छ, उहाँहरूले पुरै काम सहयोग। आज के गर्ने हो त त्यहाँ?
यहाँ हामीले जेसिबीलाई केही बेर चाहिँ हामीले रिक्वेस्ट गरियो, उनीहरू ढुङ्गा लिन चाहिँ यहाँ आए, तर यहाँको थोरै हेमपाइप खोलिदिनु पर्यो, थोरै बाटो चाहिँ अलिकति खतरा भयो, यसलाई थोरै मिलाउनु पर्यो भन्दाखेरि उनीहरूले समय दिएनन्। हामीले लगभग लगभग उनीहरूलाई दिनभरि कुर्यौँ, तर यो तरिकाले चाहिँ काम हुँदैन। अहिलेको यहाँको जनताको आवाज के छ भने अब यो चाहिँ ढुङ्गा लिन आउन पर्दैन भन्ने कुरा यहाँ आइसक्यो है।
हेलो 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 सर, किन हो भनेको थियौँ दिनभरि भ्यानदेखि कुर्यौँ। अब हामीले चाहिँ बान्धु लगाइदिन्छौँ, ढुङ्गा लान पाइँदैन। अब बिल्कुल वाल लगाइदिन्छ, भत्कायो भने तपाईँलाई चाहिँ पक्ड्ने हो।
त्यहाँ भल त
अब मैले चाहिँ जान्दिनँ, किनभनेदेखि तपाईँलाई ढुङ्गाको प्यार रहेछ, हाम्रो चाहिँ नि खेतीको चाहिँ नि प्यार रहन्छ।
जनताको प्यार
अब चाहिँ नि हाम्रो चाहिँ नि जनताहरूले चाहिँ अब बान्धु लगाइदिन्छन्। अब तपाईँ यो ढुङ्गा लान पाउनुहुन्न, या त अहिले डोजर यहाँ पठाउनु। ल चाहिँ नि अरू मैले केही जान्दिनँ, बान्धु लाइन्छ, ढुङ्गा लान पाइँदैन। ल कहाँ जाने हो उहीँ जान्छन्। अब चाहिँ जनता उभिएर आउँछन्। अब हामी यहाँ जनता यहीँ छौँ, हामी दिनभरि चाहिँ कुरेर बस्यौँ चाहिँ 10 मिनट
सबै हामी यहाँ 50 जना छौँ,
फेरि आज हुन्छ भनेका हुन् कि उहाँहरूले हुन्छ भनेको।
चाहिँ फाल्दै त्यो हाम्रो खेत बगाएर ल छ यार कि बाटो बगाएर ल छ, हामी
यहीँ आएछ डोजर फेरि
यहीँ आडा डोजर छ। अनि
एक घन्टामा काम भ्याइन्छ के?
क्या छ अरे?
लाग्दैन।
पक्का बाँध्नु त हामीले यो ढुङ्गा लान पाइँदैन त। तपाईँले खोल्नु जब तक खोल्दैन तपाईँ यहाँ ट्र्याक्टर चाहिँ डोजर पठाउनु पाइँदैन। अब जे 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 हुन्छ हुन्छ, हामी दिनभरि कुरेर बस्यौँ तपाईँहरूलाई चाहिँ भनेर।
10 जना मान्छे छौँ क्या हामी यहाँ।
अब हामी यहाँ 10-12 जना छौँ, हामी खुदै चाहिँ नि काम गरेर छौँ। अब हामीलाई चाहिँ नि यस्तो चाहिँ नि भयो, अब चाहिँ भोलि गर्ने चाहिँ हिजो आज गरिदिने, भोलि गरिदिने, अनि त्यहाँपछि चाहिँ कहिले गरिदिने हो? त्यो त हुँदैन चाहिँ नि। अब तपाईँ यता त्यहाँ चाहिँ आयो भने हामी चाहिँ नि ढुङ्गा फोरिदिन्छौँ, हामी चाहिँ ढुङ्गा चाहिँ बाँध्नु लाग्दैन। ल किनभने तपाईँहरूले हामीलाई मद्दत दिनु, पैसा दिन्छौँ भन्दाखेरि एकछिन चाहिँ आधा घन्टालाई चाहिँ तपाईँहरूले दिनु भएन। अब त्यहीँ चाहिँ सुरुमा नाकामा चाहिँ पानी पुरै बारी बगाएर लछ। अब हामीले चाहिँ त्यो खोलिदिने, आज त हालिदिनु भयो। अध्यक्ष यहीँ छन्, सचिव यहीँ छन्, अब सबै चाहिँ नि बाटाका अध्यक्षहरू चाहिँ सचिवहरू समिति यहीँ छन्, हामी यहीँ छौँ। अब यो चाहिँ नि तपाईँले ख्यामसरहरू गर्नु भएन भने बाँध्नु लागि है। भोलि बिहान हामी आज भोलि बिहानदेखि चाहिँ त्यो ट्र्याक्टर चाहिँ पठाउनु पाइँदैन।
भोलि भन
ल त्यति हो मैले जानेको। अरू उहाँको त्यो फाल्यो भने तपाईँ जिम्मेवारी हुन्छ यो त पुरै खेतीको, सबै जिम्मेवारी हो।
यो जीवित जस्ताको जिम्मेवारी हुनुपर्छ।
ल चाहिँ हामी जति
आजै भनिदिने हो, तिमीहरू डोजरलाई ट्र्याक्टरलाई यहाँ आयो भने खबरदार भनिदिने हो।
होइन भन्न त त्यसलाई भनिदिएँ मैले, अब चाहिँ नि बाँध्नु लाग्ने क्या।
बाँध्न पनि तिम्रो हामी छिर्नै दिँदैनौँ।
ल
हामीले भनेर
भोलि भएको होइन, बिहानमा यो काम
होइन, हाम्रो सम्पत्ति दिनु छ, ढुङ्गा नि दिन्छ,
त्यसले किनेर बनाएको हामीले
होइन, भोलि यो गाउँ बगायो भने यसको जिम्मा कसले लिन्छ?
खर्च दिन्छ भन्दा त्यसो लिनुपर्छ
आज यहाँ एकछिन 10 मिनट यसो त्यो पुरेर होइन त्यहाँको त्यो चाहिँ खोलौँ भन्दाखेरि हेमपाइप नमान्ने हो त नि।
होइन। कमसेकम 300 मुरी धान खेत पुरियो छ,
दिनभरि कुरियो क्या, बिहानबाट हुन्छ हुन्छ भन्दै कुरेको कुरै छ क्या हामी।
त्यत्रो
हुन्न भने भए
यो होइन नि त तरिका।
धान खेत पुरिएको छ।
भ्यान भने भए
हाम्रै ढुङ्गा लानु भने त्यही बाटो बनाइदियो भन्दाखेरि त्यति डाल्ने,
के भन भोलि बनाउने भन्ने कुरो भयो भनेर त्यसले झुक्काउने काम हो अरू क्या त्यसले।
भोलि खोल्ने भन्छ।
हिजोलाई आज भनौँ, यहाँसम्म आयो नि त।
हिजो नि भोलि आज नि भोलि भनेपछि अब भोलि
होइन, अहिले मान्छे छन्, उसले पनि त्यो परिस्थिति बुझेर अहिले गर्नु पर्दैन।
आफ्नो ढुङ्गाको लागि आएर हाम्रो काममा त आएकै यहाँ पस्यो भने सरस्वती लान्छ उत्रेका ढुङ्गा।
होइन, यो ढुङ्गा दिइँदैन क्या, किने होइन।
अब माटो बगाएर ल ढुङ्गा मात्रै देखिहाने, टोक्टो उठाउँदै लाँदै रहेछ कहाँ हुन्छ र?
होइन, अब यहाँ दिने कुरो हुन्न।
यही छाप्ने हो ढुङ्गा
हुँदैन, दिनुहुन्न। आउँ चाहिएन हामीलाई यहाँ गराबी ल्याउनु
होइन, यहीँ छाप्ने हो क्या ढुङ्गा? यी बाटो त चाहियो नि।
यी ढुङ्गा दिए भने हामी जति मूर्ख कोही नै होइन है। अब यो हेर्नुहोस् है, हामी बोल्न सक्नुपर्छ। अहिले यति रिक्वेस्ट गर्दा पनि होइन, कमसेकम 15 मिनट होइन पैसै
ढुङ्गा जति सोरेर लान्छ फेरि बारीमा ढुङ्गा
होइन,
लियोस् न।
निकालिदिन्छ।
अब फोरेका भने त्यसो घर ल्याएको होइन, हाम्रा ढुङ्गा हामीले यहीँ छाप्ने हो भाइ बाटो।